हेर्ने क्या गाइस, टिकटक बनाएको।
उन जस्तो चारचोटि।
भेडाको उन जस्तो।
माया।
हिरो हिरोइनहरूलाई टक्क यहाँ खाजा खुवाउँदैछौँ। आमा।
ट्राई गरेको।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। मेरो नयाँ जर्सी गाइस, अस्ति नै कति धेरै जर्सीहरू मगाएको छु नि त, अनि अहिले चाहिँ बल्ल पालै पालो लाउँदैछु गाइस होइन। टक्क यो चाहिँ सिएसके दामी पारामा होइन। अनि अहिले चाहिँ म गोदाम जाँदैछु, विष्णु भाइ स्टिल आएको छैन, सो म चाहिँ गोदाम निस्केको। प्रज्वल भाइ मेबी त्यहाँ पुगिसक्यो होला, म चाहिँ अहिले डाइरेक्ट गोदाम निस्केको है त गाइस। सुगर पचाइदिन्छ नि त।
म कहाँ जान्छु त?
जिम जाँदैन तिमी? अनि त्यो बाइसेप्सहरू कहाँबाट
क्यालिस्थेनिक गर्ने हो, जिम होइन नि।
ए हो?
अँ, क्यालिस्थेनिक त थाहा छ नि। अँ, ऊ जिम कहिले गरेन उसले।
ए, म त होइन जिम जान्छ होला।
तर फेरि लाइक यति सुगर खाएर तिमीले वर्कआउट गरेर पचाउन सक्छौ भने केही फरक पर्दैन क्या फेरि, बुझ्यौ? त्यो जिम सुगरहरू पुरै कट अफ गर्ने भने कस्तो मान्छे भन्दाखेरि जसले त्यो बडी सडी देखाउने त्यो हुन्छ नि।
कट गर्नलाई हो कि बडी श्रेडेड बनाउनु।
हो त्यस्तो हो कि। आज चाहिँ हाम्रो फोटोसुट छ गाइज होइन, अनि हाम्रो फुच्ची साली।
Hi guys.
फुच्ची साली होइन त तिमी बच्चा। तर साँच्चै तिमी दुइटामा चाहिँ जेठो जेठी चाहिँ उनी तिमी नै छौ है, होइन?
बच्चाहरू।
बच्चा थापे थोपडा हेर्दै थापे
बच्चाहरू।
लगाइ अब चाहिँ म खाना खान्छु टक्क लगाएर। ल एकछिन बस्दै गरेर ल खाना खान्छौँ हामी। यहाँ हेर्नु क्या गाइज, आमामा। ओ हेलो मेकअप आर्टिस्ट, के छ?
मेकअप आर्टिस्ट चाहिँ होइन, लतर पतर हो यो क्यामेराको लागि अलिकति।
मेकअप आर्टिस्ट नै हो। अनि हाम्रो model actress Deepika ma'am, Deepika म्यामलाई खै छाता ओढाउनु पर्ने यार, एउटा मान्छे बोलाएर होइन। म त क्यामराम्यान हो भाइ। त्यहाँभित्र हेर्ने क्या गाइस, टिकटक बनाएको। म चाहिँ यता गाडी पुस्दैछु गाइस, टिकटक बनाउँदैछु। हामी चाहिँ डिडा कपल वेयरको फोटोसुटको लागि चाहिँ निस्किसकेको छौँ। पानी पर्ला पर्ला जस्तो मौसम छ गाइस, अघि फोरकास्ट हेरेको थिएँ मैले। 3 र 4मा चाहिँ पर्ने भन्ने देखाएको छ। हेरौँ के हुन्छ, हामीले कति भ्याइन्छ होइन, सकेसम्म चाँडो गरेर फर्किनु पर्ने हुन्छ। दिपा यता छ अनि हाम्रो मोडेलहरू चाहिँ पछाडि हुनुहुन्छ। आज झ्यापझुप है, फर्स्ट टेकमै भ्याउनुपर्छ। प्रज्वल हो, अब दिपिकाले त गरि नै हाल्छ। सुन्यौ प्रज्वल?
सुनिरहेको छु।
झ्यापझुप गरिहाल्नुपर्छ है। ल गाइस, अहिले चाहिँ हामी जाँदैछौँ है त। हामी चाहिँ डिडा कपल वेयरको फोटोसुट स्पटमा चाहिँ पुगिसकेको छौँ। अनि यसपालि चाहिँ फोटोसुट चाहिँ अलिक फाल्टै पाराले गर्न लागेको छौँ गाइज होइन, ताकि हामीलाई फ्युचरमा लुगाहरू गएन भने पनि लाइक ब्याकअपको लागि। सो हामी दिपिकाको मात्र पनि फोटोसुट गर्छौँ र प्रज्वलको मात्र पनि फोटोसुट गर्छौँ होइन। किनभने त्यसरी फोटोसुट गऱ्यो भने फ्युचरमा हामीले नखराको थ्रुबाट पनि बेच्न पाइयो नि त, अथवा डिडाको थ्रुबाट पनि बेच्न पाइयो नि त होइन। सो त्यो हिसाबले चाहिँ हामी गर्दैछौँ, म तपाईँहरूलाई देखाउँछु है त।
उन जस्तो चारचोटि।
भेडाको उन जस्तो।
माया होइन, अब यहाँ छ यहाँ। अनि नक्कली छिटो, नक्कली जुन छ, अनि फेरि बिस्तार जुन जस्तो ठुइक्क।
अलिक पेन्डिङ छ।
अलिक अलिक उ गरेर त अलिकति अगाडि पछाडि पछाडि अलिक ए स्पेस।
हामी कपाल हो क्या?
अँ।
ल।
ल है त, 1 2 3।
भेडाको जुन जस्तो।
माया नक्कली जुन जस्तो टुइक्क। ल गर त एकचोटि। ल है त, 1 2 3 गो।
भेडाको
उल्टो गऱ्यो यता। 1 2 3 गो। भेडाको उन जस्तो माया हो।
ए मैले
तिमी आँखा यति धेरै डुलाइरहेको छ तिमी, नडुलाउ न, यताउता कसले हेर्छ आँखा। ल है त, 1 2 3 गो।
प्रज्वलको रोग लागे जस्तो छ।
जस्तो माया नक्कली।
प्रज्वलले पादियो पुइक्क।
अनि त्यस पछाडि यो त्यहाँ ध्यान देऊ, यता होइन।
अँ, प्रज्वलले यता हेर्छ क्या।
त्यहाँ फोकस।
अँ, मलाई हेर्छ नि, मलाई खोइ किन हेर्छ हेर्छ केटोले।
अहिले पानी पेरो भने गाह्रो हुन्छ कि। ल फेरि 1 2 3 गो। गुमसुम गुमसुम।
हाम्री हौ माया।
हाम्री एक गुजरियासम्म चाहिँ यही नै छ नि।
1 2 3 go.
हाम्रो चाहिँ यहाँ मजाले फोटोसुट हुँदैछ गाइज, तर पानी पर्ला जस्तो भइसकेको छ।
नजर फ्याट्टा फ्याट्टै।
अघि आउने बेला त घाम चर्किरहेको थियो, तर पानी पर्न लागिसक्यो गाइज।
गो।
पर्फेक्ट।
फोटो खिचौँ त एउटा।
माया, यो त नि एउटा लुगाको मात्रै होला। फाइनल्ली हाम्रो टिटा कपलको फोटोसुट सकेर हामी चाहिँ अहिले रुम आइसकेको छौँ। अनि हामी टक्क यता हाम्रो हिरो हिरोइनहरूलाई टक्क यहाँ खाजा खुवाउँदैछौँ। आमा, हिरोइनको खाने पारै छुट्टै के। तिमी चाहिँ माया क्यामराम्यान,
यस।
अनि म चाहिँ के माया प्रोड्युसर,
यस।
डाइरेक्टर त तपाईँ हो नि दिदी। ल गाइस, अब हाम्रो पनि वर्कआउट गर्ने टाइम हुँदैछ। सो हामी कफी बनाउँदैछौँ, कफी बनाउँदैछु म।
उनीहरूले ल्याउदेऊ न माया।
ए त्योवाला
काँक्रा पनि खाने अनि
खाऊ खाऊ, भइभरिको सबै खाऊ।
खान्छु मेरो मुख।
बुढोको मासु खाँदा खाँदै सकिएको छैन, भइभरिको खाऊ होइन त।
यस।
हेर त मेरो मासु खाँदा खाँदा यहाँ यत्रो लागेको मासु। ल गर, आशीर्वाद दिन्छु माया, बुढोको ढोक गर्नुपर्छ, गर न। तथास्तु, भाग्यमानी हुनु, टन्न पैसा कमाउनु। हाम्रो चाहिँ फोटोसुट सकेर हाम्रो नखराको सामान लिन जानुपर्ने चाहिँ काम थियो गाइज होइन। तर हामी डिटा कपल वेयरमा आज अलिक बेसी नै टाइम लाग्यो, किनभने आज अलि हार्ड पनि थियो नि त, लाइक डान्स गर्नुपर्ने थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ टाइम चाहिँ धेरै कन्ज्युम भयो गाइज होइन। सो आज चाहिँ अब नखराको सामान लिनलाई चाहिँ जाने भएन गाइज। 5 बजिसकेको छ, मार्केट पनि बन्द हुन्छ गाइज होइन। सो अब चाहिँ म हाम्रो हिरो हिरोइनलाई छोड्न जाँदैछु गाइज, अनि छोडेर आएपछि हामी वर्कआउट गर्छौँ। म चाहिँ गाइज भर्खर मुख धोएर होइन अब वर्कआउट गर्नलाई चाहिँ रेडी हुँदै थिएँ कि गाइज होइन। अनि गाडी यसो हेरेँ स्टार्ट छ होइन, ऊ त्यहाँ हेर्नु गाडी स्टार्ट छ गाइज होइन।
अँ स्टार्ट।
म त को मान्छेले किन रेगाले यत्रो बेरसम्म किन स्टार्ट गर्दैछ, अघि चाबी लिएर चाहिँ जाँदै थियो, म त सायद के सामान निकाल्न गयो होला भन्ने सोचेँ मैले होइन। अनि भर्खर आएँ यत्रो बेरसम्म के गर्दैछ केटो भनेर भने यस्तो घुप्टिरहेको रहेछ, म त सुतेँ क्या एसीको हावा खाँदै भन्ने भयो होइन। तर गाइज लिटरली रेगाले मैले मनपर्ने कुरा ल्याइदिएको छ होइन। हुन त मगाउन उसले लगभग 15-20 दिन अगाडि मगाएको थियो, तर बल्ल आउँदैछ। सो let's check it out है त गाइज।
खै के रहेछ त्यस्तो?
माइक 0.5मा गरिहाल त।
अँ गरिसकेको छु के।
ए गरिसकेको छ। यहाँ हेर्नु गाइज, आउनु यताबाट आउनु, आऊ।
के रहेछ के मेरोमा यति?
लिटरली गाइज होइन, मलाई फेरि यस्तो कुरा, म फेरि जस्तै छोरी मान्छेले सानो सानो टिका तालो दियो भने खुसी हुन्छ नि, म फेरि अब गाडी नगरेर
अँ अँ
कस्तो हेर्न आइदिएको कि म त फिट त गर्दै थिएँ भर्खर।
भइसक्यो
छैन, फिट नै भएको छैन।
गाइज। रेगाले अब मलाई गर्दै गर्न छिटो गर्दै गर्न,
कहाँनिर राख्ने?
राख्न त अहिले जहाँ राख्छस् त्यहीँ राख, म देखाउँछु मात्रै के।
यहाँ लगाइदिउँ।
अँ पर्फेक्ट। अँ मलाई चाहिँ त्यो कस्तो भन्दाखेरि इन्टिरियरको लाइट मैले अस्तिदेखि हेर्दै थिएँ क्या गाइज, जुन तपाईँले त्यो पर्फ्युम पनि मगाएको थिएँ नि होइन, त्यो 3500 यत्तिकै खेर गएको थियो नि माया, त्यो मैले भनेको थिएँ नि, त्यो मैले जानिनँ।
अँ अँ अँ
अनि रेगाले भन्दै थियो कि म मगाइदिन्छु त, मलाई सोध्दै नसोध्दै मगाइस् भनेर यस्तो यस्तो भन्दै थियो। सो आरजिबी लाइट ल्याइदिएको रहेछ, जुन चाहिँ गाडीबाट कनेक्ट गर्नु पर्दैन क्या गाइज, जस्तै त्यो राख्ने सेन्सरवाला हुन्छ क्या गाइज होइन, त्यस्तो मन परेको थियो मलाई। सो आज चाहिँ फाइनली रेगाले मगाइदिएको छ, म यति खुसी छु नि गाइज, ओ my God.
केटा मान्छेको ऊ चाहिँ छुट्टै के गाइस।
अब छोरी मान्छेको
यो चाहिँ म बुझ्नै सक्दिनँ क्या, छोरा मान्छेहरूलाई यस्तो यस्तो कुरा चाहिँ मनपर्ने रहेछ क्या।
देख्यो हो, त्यही भएर छोरा मान्छेलाई पनि मैले पनि भन्छु नि माया, जस्तो तिमीलाई कहिले काहीँ अस्ति चुरा ल्याउँ, मैले त एटलिस्ट दिएँ नि भनौँ न माया, भयो। हेर्नु लाइट,
ल हेर्नु गाइस, एउटा मात्रै
अब यसलाई अरू पनि उ गर्नुपर्छ होइन, यसमा रिमोटबाट चेन्ज हुन्छ होइन, खै यो चाहिँ लाइट हो गाइज होइन।
ए
तर अब यसमा चाहिँ रेगा अलिकति थियो, रेगा पनि आफै सेटिस्फाई भएन, किन भएनस् रे रेगा, किन भएनस्?
ए किन पछि गाली गर्नु?
अँ होइन म भनिहाल्छु के अरे, रेगाले चाहिँ जुन कुरा
गाली गर्नुमा
ए यो मात्र होइन, एउटा मात्र 1800को के मा कसम, म त पागल।
देखेर म
त्यो चाहिँ दराजले लिएर आयो
तर यसले
त्यो त ठुलो सोचेको थियो होला होइन?
होइन, ठुलो होइन के टन्नै थियो कि अझ, मतलब 6-7वटा लस्करै दराजमा फोटो देखाएको थिएँ।
अनि 1800मा 6-7वटा भयो भने च्याप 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 चप्काउने, अरू ठाउँ चप्काइदिन्छु अहिले
अब च्याप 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 चप्काइदियो होला भन्ने भयो। अनि पछि दराजले दिन आयो होइन, यो त मेरो सामान होइन, मलाई यति सानो त छैन भने। पछि घर हेर्छु त एउटा मात्र।
चाहिँ, नत्र लाइट चाहिँ राम्रो छ।
1800।
अँ एउटा 1800। हुन त वायरलेस भएर पनि होला कि।
आरजिबी महँगो चाहिँ महँगै हुन्छ, तर केही छैन, म एकदम खुसी छु।
केही भएन, तिम्रो दाइ खुसी छ, त्यही ठुलो कुरा हो नि।
अरूभन्दा पनि रातिमा कहिलेकाहीँ त्यो हामीले भ्लग बनाउँछौँ नि माया, एटलिस्ट बलेको चाहिँ हुनु पऱ्यो कि।
हो अँ
कलरहरू पनि दामी दामी बल्छ कि यति धेरै
आरजिबी लाइट भनेको यही हो।
अरू पनि मगाउ न पछाडिको लागि पनि।
अगाडि पछाडि पनि रेगा।
यो कति एक
महँगो भएर
यो अनि यसको ब्याट्री कसरी छ रेगा?
किन्ने सेल
ए नै त्यो पनि त बल्ने चाहिन्छ होला त।
अँ, सेल किन्न पाइन्छ कि छुट्टै।
ठिक छ होइन?
सक्यो भने।
ल गाइज, म रातितिर तपाईँहरूले देखाउँछु है।
दामी देख्यो यहाँनिर सब।
अँ।
छ भने सक्यो कि।
अँ।
अँ, वर्थ it त छ, सेलहरू चेन्ज गरेर लगाइराख्न मिल्छ कि।
अँ, हेर्न त्यो टपक्क चप्काउने मैले, नत्र कतिपय लाइट के हुन्छ भन्दा माया गाडीको ब्याट्रीसँग कनेक्ट हुन्छ कि, जुन भोलिको दिनमा इन्सुरेन्स क्लेम हामीले गर्न पाउँदैनौँ कि माया। मलाई फेरि यस्तै मन परेको थियो। ल thank you मेरो भाइ।
मलाई होइन, Welcome दाजु।
Thank you मेरो भाइ, thank you मेरो भाइ।
यहीँ राखिदिनु अब त यो।
अँ त्यहीँ छोडिदिएँ, त्यो ग्लोभ बक्समा राख्दैन। अस्तिबाट मैले भनेको थिएँ, फाइनल्ली आयो। अरूभन्दा पनि माया त्यो अब जस्तै मर्सिडिज बिएमडब्लुमा फेरि अलरेडी हुन्छ कि माया यस्तो लाइट।
ए
अनि त्यो राति हामी कहिले काहीँ भ्लग बनाउँछौँ नि, फ्ल्यासको मात्र लाइट हुन्छ नि त, एटलिस्ट निलो सिलो बल्यो भने कति मजा आउँछ नि त।
अँ अँ, मजा आउँछ।
देख्यो त म कस्तो कुरामा खुसी हुन्छु। हाम्रो वर्कआउट चल्दैछ गाइज, अनि यता ड्याडी मम्मीले कुक गर्दै हुनुहुन्छ। आज भोलि अलि दिपालाई ड्याडी मम्मीले पकाएको खाना चाहिँ धेरै खानु मन लाग्ने। केटीको पुसअप हेर्नु यहाँ फेरि। ल ठिक छ गाइस, ड्याडी मम्मीले त खाना बनाउँदै हुनुहुन्छ छक्क लगाएर है।
खाना पकाउनु पऱ्यो, कसलाई पकाएर हौ।
यस
गाइज, अझ चाहिँ म मायालाई जोडके छट्का छट्का हान्ने छु।
हानिसक्यो गाइस, जस्ट उता हान्न लागेको छु, म डिफेन्स गर्छु माथि।
उता नजाऊ न, क्यामेरापट्टि।
अब म त घुम्छु त, चारैतिर घुम्छु, कहाँ एउटा ठाउँ बसिरहेको छु त।
You come here. मेरो थाक्यो भाइ।
पायो आयो तर
म हान्छु नि। भाग्यो बुढो भयो।
केटी त हान्न पायो भन्दैमा है।
नङ दुख्यो। भिडियो पोस्ट। कसरी झुक्काउँछु भाइ तिमीलाई? सक्दैन कि मलाई तिमीले साँच्चै सक्दैन भाइ। फेरि यस्तो पनि उडाइदिन्छु, यस्तो पनि उडाइदिन्छु नि। गाइस, म चाहिँ प्रोफेसनल छैन कि, जस्ट ट्राई गरेको। आ ओइ पैसा।
दामी यो मान्छे। यसरी होइन कि माया?
ओके।
वर्कआउट सकेर गाइज अहिले फ्रेस पनि भइसकेको छ। अनि मम्मी ड्याडीले यस्तो मिठो मिठो पकाइराख्नु भएको छ अनि लिटरली बास्ना आइरहेको छ। दिपाको ऊ बसिरहेको छ होइन।
हरहरी।
आज पनि खाना, oh my god mummy, what a loves, आलुको अचार अनि भुजिया माया your favourite, अनि चकेन हजुर।
अच्छा। ऊ खै चक्केन हेरौँ न।
ओ my God साग एन्ड हेरी चकेन।
wow, साग। ओहो,
यो चाहिँ गाइज होइन, यो चाहिँ गाइज होइन डिमान्ड अन दिपा होइन, दिपाले चाहिँ मासु खाने भनेको थियो होइन। दिपाले आज भोलि फेरि मम्मी ड्याडीले पकाएको चाहिँ ओभरै खानु मन लाग्छ।
अति मिठो लाग्छ कि गाइज, रुच्छ कि कति मजाले।
अनि अब छोरीले भनेपछि अब ड्याडी मम्मीले नै भन्न पनि मिल्दैन नि त गाइज, पकाएर त्यो भनेको माया हो।
अनि
अनि अहिले चाहिँ राति भइसकेको छ, सो अब चाहिँ हामी त्यो लाइट हेरौँ के कस्तो भएको रहेछ।
कस्तो हो टायर कालो कलरको किरा त।
आज चाहिँ यहाँ यस्तो भएको छ टायरहरू।
यहाँ हेर्नु न, उहाँ बाहिर कस्तो फोहोर थियो अघि घुमाउने बेला कि यस्तो भएको छ टायर। भोलि धुन लानु छ। कति पानी पर्छ है माया, कति चाहिँ पर्छ।
आउन चप्पल लगाएर यो पनि राखिदिउँ।
अरे शिव, पानी चाहिँ कति पर्छ गाइज। तर गाइज एक्सर्साइज गरेर नुहाउन अति मजा आउँछ गाइज, अति यति फ्रेस फिल हुन्छ नि।
अल राइट गाइज, अब चाहिँ हामी लाइट हेरौँ कस्तो देखिन्छ। गाडीको लाइट निभाने रे क्या, गाडीको लाइट निभान। यो फ्ल्यास अफ गरेर उ गरौँ न फ्ल्यास। सो गाइज अहिले चाहिँ राति भइसकेको छ होइन। सो अब गाडीमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि, यस्तो हुन्छ कि गाइज, जस्तै if suppose म राति भ्लग बनाउन आँटेको छु भनेपछि यस्तो देखिन्छ कि गाइज होइन।
My name is Deepal. You can call me anytime and anywhere.
अनि यो अझै स्टिल धेरै कम छ गाइज होइन। अब रेगाले कस्तो भन्दै सोचेको थियो भन्दाखेरि लाइक 4-5 वटा आउँछ भन्ने उसलाई फिल भएको थियो। सो उसले चाहिँ अलिकति थोरै मगाएछ। सो रेगाले 6वटा अझै मगाइदिइसकेको छ होइन। सो मैले भ्लग गर्दाखेरि जुन यो लाइट छ नि गाइज, यो लाइटले चाहिँ होइन लाइक हाम्रो अनुहारमा पनि परोस् भन्ने चाहिँ टाइपको छ मलाई चाहिँ होइन। सो जे होस् राम्रो छ गाइज, लाइट हेर्नु न, यी टक्क दिपाले पनि रातितिर भिडियो बनाउने बेला टक्क यसरी खुट्टा राख्यो भनेपछि कस्तो दामी देखिन्छ गाइज यसरी होइन।
त्यही भने नि, त्यहाँ खासमा बस्ने म हो, मेरो सिट अगाडि छ यो।
सो अब हामीले चाहिँ यता त्यहीँ राख्छौँ गाइज। छन त छ यो गाडीमा अलरेडी छ होइन, तर यसले त्यति धेरै फोकस दिँदैन गाइज होइन। ऊ तपाईँहरूले त्यहाँ पछाडिको सिटमा पनि देख्न सक्नुहुन्छ होइन, तर पनि मजा आउँदैन नि त। अब चाहिँ हामी खाना खान लागेको गाइज। लिटरली हेर्नु न, यहाँ हेर्नु कि गाइज, आइटम हेर्नु कि हेर्नु, आलु भुजिया, अचार, साग, चिकन, दाल, भात, दिपा, मम्मी, ड्याडी, म
बालीभन्दा कम छ त।
यो रेगालाई त देऊ न यो कचौरी।
अनि रेगा। अब चाहिँ हामी खाना खान लागेको गाइज, लिटरली गाइज होइन।
उसले बढी खानुपर्छ आजकल।
ल माया बाइट लिऊ, बाइट लिएपछि कस्तो लाग्छ रियाक्सन दिऊ।
हाम्रो मम्मी त अलवेज बेस्ट हो क्या।
यो खान्छ।
मेरो मुड स्विङ भएको बेला मम्मी र ड्याडीले बनाएको खानु मन लाग्छ क्या मलाई।
त्यस्तो है,
भाइ यति आनन्द आउँछ नि, I swear यार।
मजा आयो माया। Now it's my turn guys.
आजदेखि म पनि भेनेगर खान्छु भनेको बिर्सेछु।
मैले एक बेरको खाना यस्तो अमिलो ला,
हजुर, पानीमा हालेर खानुभयो होइन?
पानीमै हालेर त हो त।
अब अरू पनि कागती खानुहुन्छ, अब आजदेखि सुरु गर्नु कि त्यो सुरु सुरु पछि त फेरि बानी परिहाल्छ र।
यस्तो घाँटीहरू पोल्नेहरू त भएको छैन नि ड्याडी?
खाए खाऊ।
छैन।
कसै कसैलाई चाहिँ यो उतो खान नसक्नेलाई चाहिँ घाँटी पोल्छ अरे कि,
यसो सिद्धाउनु
त्यही भएर योपालि यो सके पनि अर्को बट्टा ल्याएर राखेको छु कि मैले।
मिठा।
हामी चाहिँ खाना खाइसकेको छौँ गाइज होइन। अनि आज दिपाले मम्मीलाई सघाउँदैछ गाइज होइन। अनि ठ्याक्कै यो सघाउने क्रममा चाहिँ मम्मीले त नभगाउने भन्नुभएको थियो, तर दिपा आज हल्का फ्री छ नि त। अनि सघाउने क्रममा मलाई झ्याप्पै एउटा कमेन्ट याद आएको थियो कि कमेन्टमा एकजनाले के लेख्नु भएको थियो, सायद उहाँ फिमेल नै हुनुहुन्छ होइन, अनि बुहारी भएर पनि सासू ससुराले किन काम गराएको होला भनेर चाहिँ लाइक यस्तो काइन्ड अफ कमेन्ट थियो क्या। के छ मम्मी त्यसमा भनाइ प्रतिक्रिया के छ?
अब त्यसमा के अब के अरे बुहारी ल्याइसकेपछि बुहारीले मात्रै गर्ने होइन नि त, हामी पनि त गर्नु पर्यो त। अब बुहारीको पनि धेरै काम हुन्छ। अब कि कामै नभएपछि अलिक पऱ्यो भने त हाम्रो छोरी सबै गर्छन् नि त।
सुन्नुभयो नि गाइस। अनि बुवा
काम परेपछि त जति गर्छन् त्यति गर्छन्। खाना पनि उस्तै मिठो होइन, अनि जताततै सबै काम।
सबै कुरामा परिपक्व छ, गाली गर्नेदेखि लगेर मान्छे थर्काउनेदेखि लगेर।
थर्काउनु त पऱ्यो परेपछि पछि त पर्नै नै होइन।
ए हेर्नु ड्याडीले पनि काम गरिराख्नु भएको छ।
बच्ची मम्मीले त यस्तै थर्काउँछ अरूलाई होइन छोरी?
म त झन् भर्खरको छु होइन त मम्मी?
कस्तो थर्काउँछ?
सो हाम्रो घरमा चाहिँ त्यस्तो छैन गाइज। हाम्रो घरमा चाहिँ कस्तो भन्दाखेरि बुहारी आएको छ होइन, त्यो हिसाबले भाँडा मजाउनु पर्छ होइन, दलाउनु पर्छ भन्ने टाइपको चाहिँ सोच छैन हाम्रो ड्याडी मम्मीको। अनि प्लस यो कुराहरू चाहिँ कस्तो गाइज होइन, अब त हामी त पढे लेखेको मान्छे होइन, गर्दै नगर्ने चाहिँ होइन गाइज होइन, गर्नुपर्छ, परेको बेला गर्नुपर्छ होइन, टाइम मिलेको बेला गर्नुपर्छ गाइज होइन। तर कस्तो भन्दाखेरि बिजी हुँदा हुँदै पनि घरमा छोरी मान्छे छ, बुहारी छ, श्रीमती छ, ल भाँडा माझ, यो गर त्यो गर, ह्यान गर त्यान गर होइन, त्यो चाहिँ लाइक राम्रो हो जस्तो लाग्दैन गाइज मलाई चाहिँ होइन। सो तपाईँहरूले पनि अब हेर्दै हुनुहुन्छ भनेपछि त्यस्तो सोच चाहिँ नराख्नु होइन। हाम्रोमा चाहिँ के छ भन्दाखेरि सबैजना मिलेर गरौँ, सबैजना मिलेर बसौँ भन्ने टाइपको चाहिँ छ होइन। अब बाँकी त सबैको आफ्नो हेर्ने नजरियामा फरक छ गाइज। मैले चाहिँ भर्खर भिडियो एडिट गरेर सकेँ गाइज, अनि अब चाहिँ सुत्नुपर्छ। भोलि फेरि अब दिदी आउनुहुन्न अरे, दिदीको पनि अस्ति मान्छे बित्नुभयो भनेको थिएँ नि, सो उतै जानुहुन्छ अरे होइन। सो ल अब आजको भ्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो जसको साथ भेट्नेछु। Bye, take care, peace.